ल है त, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। यसरी टक्कसँगले काँक्रा बोकेर चाहिँ आज गइँदैछ। खासै मौसम चाहिँ धुम्म धुम्म छ, भरे पानी पर्छ के के, पानी भन्दा पनि घाम लाग्छ के के भनेर चाहिँ यसरी काँक्रा बोकेर चाहिँ भरे खानुलाई चाहिँ लगिँदैछ, गइँदैछ है त। हेरौँ त, 4 गतेको उसले यहाँ निकै ल्याएर थुपार्दैछ क्या। यहाँ पनि यो चाहिँ यसरी गइँदैछ टक्कसँगले। आज चाहिँ पर गहिरी हिँडेको क्या, गहिरी। हिजो चाहिँ ऊ माथि थियो, आज यता हिँड्दै गरेको। यता चाहिँ पदमले टमाटर लगाएको रहेछ। त्यो तरिकाले गइँदैछ यता। आमा हिलो हेरौँ त मास। हेलो हेलो, हेरौँ त साथीहरू त दिँदो रहेछ। डङ डङ डङ। ओइ को हान्ने? हेलो पदम ब्रो, के हो? साथीहरू चाहिँ दिँदो रहेछन् हौ। टक टक टक। बाटो चाहिँ यस्तो हिलो भएको रहेछ, आमामामा, हिँड्नै नसकिने पो भएको रहेछ त। खतरा गरी उ भएको रहेछ। आमा कसरी जाने हौ? जानुपर्ने चाहिँ ऊ तल अघि ऊ भइराखेको रहेछ। जुम गरेर देखाउँ त कोहरू छन्। यहाँनिर जानुपर्ने अझ। के हो बाटो त मास कामै नदिने भएको रहेछ त हौ। आमामा, म नहिँडेर हो कि क्या हो सायद त्यस्तो भएको यार। हिँड्दा त यति साह्रो हुँदैन थियो त, पोहोर परार त त्यति साह्रो हुँदैन थियो। यो साल त पुरा हिलै हिलो छ त। बाटो बाटो कुदायो कि क्या पानी। रोपारहरू अघि आइसकेको रहेछ, बाउसी अहिले कुदिँदैछ। पानी परेर म त आउँ कि पो भन्नु झन्डै बसेको, फेरि यसो विचार गरेर आइयो। तर बाटोको स्थिति यस्तो छ। आमामा के हो यस्तो यार, यस के हो? अघि अघि रोपारहरू मुन्टेर तल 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 यसरी देखिन्छ। आमामा यो बुहारी झार चाहिँ के को दबाई हुन्छ अरे, यहाँ चाहिँ टन्नै छ है चाहिएको खण्डमा साथी हो। यसरी देख्न सकिन्छ। म चाहिँ अलिक आज ढिलो भएको अवस्था यस्तो छ, हिलो हिलो जाने सबै खुट्टा कोरेर ध्वंस गरिसक्यो। यहाँ रोपिसकेका छन् यसरी टक्क। आमामा अच्छा पुरा ऊ फर्सीहरू लगाएर दामी बनाएको छ क्या योपालि। कोहरू छन् हौ, केटाहरू छन् जस्तो छ। गोरु पनि बाँधिराखेका छन् देखिन्छ। यो चाहिँ रोपेको मेलो यस्तो देखिन्छ, यस्तो देखिन्छ। पानी भर्खर फर्काएर ल्याए जस्तो छ। यो चाहिँ हाम्रो माङ्यो मर्दा पुर्ने डाँडा हो, च्यान डाँडा भन्छ। फेरि यता चाहिँ गहिरीहरू यस्तो छ स्थिति। यो तरिकाले गइँदैछ। यता चाहिँ सबै रोपिसकेपछि यता घुमेर जानुपर्छ। यो रोड खनेर चाहिँ हाम्रो कुम्बाले तलै पुऱ्याएको छन्। यताबाट टक्क घुमेर जानुपर्छ। सिबाङहरू पनि यो तरिकाले देखिन्छ। टक्क यता घुमेर चाहिँ टक्क तल घर पुगेर सट्ट तेर्सो लाग्ने हो यता गाछ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ हाम्रो जेठा दाईको ससुरा र ससुरा आमाहरू हुन्, यता राखेका छन्। हाम्रो पनि ससुराहरू नै हुन् हुन त। यो तरिकाले गइँदैछ। तल टमाटर रोप्यो अरे, टमाटर के हो कामै नदिने छ क्या हो। गइँदैछ गइँदैछ नन स्टप।
लगभग अब चाहिँ घरमा पुग्नु आँटेको। यहाँ देखिसक्नु भएको छ तपाईँहरूले। अब यी टमाटर चाहिँ लगाएको रहेछन्, बिउ यहाँ राखेका रहेछन्। यहाँ टमाटर कुङ्वाले लगाएको किन कामको रहेछ। यस्तो छ। यो काँक्रा यतै राख्नु पर्यो, तल टोइलेट छिरेर जानु पर्यो। यस्तो तरिकाले घरमा आइपुग्यो त। यहाँ चाहिँ म अब चाहिँ पुगिसकेको है। पर रोप्नु थालेछ नि त अघि रोप्नु थालेछन्। अलि एकजना रहेछ, कामै पो छैन जस्तो। यहाँ चाहिँ अन्तिम अन्तिम चरणको रोपाइँ यसरी चल्दैछ है त।
होइन, मेरो जुङ्गा चाहिँ कहिले रे डमरे? यस्तो चाहिँ
ड्याङ ड्याङ चल्दैछ। यहाँ बौसे गर्ने, कोही रोपाइँ गर्ने, अन्तिम अन्तिम चरण यहाँ हाम्रो कुङ्वारको यसरी बजाउनु। यता म छु अरे
मेरो
ऊ तर बजाउँदैछ नि कोही कोही।
तान त यता यता तान त।
त हाम्रो हली वरिष्ठ हली हुनुहुन्छ।
लागि त यहाँ रोक्छन् क्या उनीहरूले यो।
यो तरिकाले चाहिँ हामी बसिराखेका छौँ। यहाँ गर्दै बनाउँदै यो हलीलाई भेटेर काम नभएर चाहिँ यसरी बसिराखेका छौँ।
अनि बाउ के गर्ने नि पैसा फेरि नयाँ एकाउन्ट खेल्ने अर्को हेर्ने।
यहाँ चाहिँ यसरी खाना काँक्रा खाँदै बसेको है।
रोपार पाउँछ जम्मै
त्यहाँ खड्का छ, यता अरू टोलीहरू छन्, माथि धान रोप्नेहरू रोप्दैछन्,
पाँच लागे आज छ भने।
ऊ तल एउटा घाँस काट्दैछ।
अनि यो त गोर्नु नै।
भर्खर भन्नुभयो।
यहाँ पनि काँक्रा खाने कार्य चाहिँ यसरी भइराखेको छ है त।
यो बाँस ढालिहाल्छु भन्दै थियो हिजो अस्ति।
केटाहरू चाहिँ यहाँ टन्नै आएको रहेछन् है, हेरौँ त। आमामामा थोरै आएको रहेनन् रहेछ त हौ। केटाहरू हेरौँ त, आमामामा सुन्दरीहरू आएको हेरौँ त। देखो न गाइस, देखो न, हेरौँ त हो, कुकुरहरूले खेदाउँदैछन्। कहाँ गयो हौ, कहाँ गयो हौ? आयो केटाहरू आयो यहाँ, कहाँ पो पसी गयो गज्याम र गोजौँ, हेरौँ त। यहाँ चाहिँ खाजा खाएपछि सबै टिम लागिसकेका छन् है। हाम्रो पानी रुङ्ने टिम चाहिँ यता छन्, हाम्रो दाइ उता अरू आउँदैछन्। पानी चाहिँ छेलबेल पुगिसक्यो यता, हेरौँ त, छेलबेल छेलबेल पुगिसक्यो। यता म छु नेपाली बाबु, गोरु नआएर छैन, अब नाप्नु पर्ने। हँसाउँदैछन् त।